अब हामी ऱ्यापिड फायरमा जाउँ। हामीसँग समय पनि छैन समीक्षाजी धेरै। रेडी हुनुहुन्छ?
हजुर।
सिद्धान्त कि सत्ता?
सिद्धान्त।
विवेकशील कि रासोपा?
विवेकशील सहितको रासोपा।
जनताको रिस कि जनताको धैर्य?
जनताको धैर्यता।
सरकारले जे पनि गर्न पाउने होइन त? आन्दोलन कि संसद?
आन्दोलन पछिको संसद।
नयाँ अनुहार कि नयाँ नीति?
नयाँ नीति।
आत्मआलोचना कि आत्मरक्षा?
आत्मआलोचना।
उज्जवल, रवि कि बालेन?
उज्जवल हुँदै रवि सहितको बालेन।
उज्जवल, रवि, बालेन कि पार्टी? एउटा छान्नुहोस्।
पार्टी।
यथार्थ राजनीति कि आदर्श राजनीति?
यथार्थ राजनीति, तर आदर्शलाई मर्न नदिने।
मौन बस्ने, झुटको पक्षमा वकालत गर्ने कि गल्ती स्वीकार गर्ने?
गल्ती स्वीकार गर्ने र खबरदारी गर्ने।
परिवर्तन सम्भव छ कि छैन?
हाम्रै पालामा परिवर्तन सम्भव छ।
यो त नारा हो।
कन्फिडेन्स।
आशा कि निराशा?
आशा।
राज्य नागरिकको संरक्षक कि मानसिक पीडाको स्रोत?
नागरिकको संरक्षक हुनैपर्छ।
जनताले खोजेको सरकार तानाशाह कि कोमल र करुणाशील?
सेवक सरकार।
जाँदा जाँदै तपाईँलाई प्रधानमन्त्री बालेन शाहसँग कुनै अपिल छ? भेट्न पाउनु भएको छैन, गफ गर्न पाउनु भएको छैन होला।
मलाई त्यो व्यक्तिलाई, हरेक व्यक्तिलाई भेटेर गफ गरेर फोटो खिचाउनु भन्दा पनि उहाँले गर्ने कार्य चाहिँ दीर्घकालीन होस्, सस्टेनेबल होस् र त्यसले चाहिँ आम नागरिकको जीवनमा खुसी ल्याओस् भन्ने लाग्छ।
अहिलेसम्मको सरकारको काम कारबाहीलाई लिएर, गणेश नेपालीको आत्मदाहलाई लिएर प्रधानमन्त्रीलाई केही भन्नु छैन?
यो विषयमा राज्यले कति जिम्मा लिनुपर्ने हो र आगामी दिनमा अब यो काम नहुनको लागि या यस्ता घटना नदोहोरिनको लागि र अहिलेसम्म हामीले काम गर्दा भोगेका कमी कमजोरीलाई भनौँ न आत्मसमीक्षा गरेर अगाडि बढ्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने लाग्छ।
सरकारले माफी माग्नु पर्छ कि पर्दैन? एउटा नागरिकको मृत्युमा ठिकै छ, आज मेरो असफलता, म एउटा नागरिकलाई बचाउन सकिनँ, तर यो प्रतिज्ञा व्यक्त गर्न चाहन्छु अथवा यो प्रतिज्ञा गर्छु कि अब कुनै नागरिकले यसरी दुःख पाउँदैनन् भन्नु पर्दैन सरकारले?
सरकारको नेतृत्वमा जसले नै गरे पनि, जति दिन गरे पनि कोही पनि नागरिकले चाहिँ अकालमा मर्नु नपरोस् भन्ने हो। त्यसमा सरकार जिम्मेवार हुनुपर्छ।
के तपाईँले समाचार अपडेट प्राप्त गर्न अति धेरै मानिसले सर्वाधिक मन पराएको र 50 भन्दा बढी आधिकारिक अनलाइन मिडियाको वेब पेजमा एकैसाथ पुग्ने सुविधा भएको एक मात्र भरपर्दो हातमा न्युज एप डाउनलोड गर्नुभएको छ? आइओएस र एन्ड्रोइड दुवै एप स्टोरमा उपलब्ध हातमा एपले तपाईँको समयलाई ख्याल गर्दै जम्मा 60 शब्दमा समाचारको सार दिन्छ। पुरै समाचार पढ्न मन लाग्यो? क्लिक गर्नुहोस् र सोझै पुग्नुहोस् आधिकारिक वेब पेजमा। अनि त्यो दिन चलेका महत्त्वपूर्ण र ट्रेन्डिङ न्युज हेर्न ट्रेन्डिङमा क्लिक गर्नुहोस् वा ह्यासट्याग अनुसार त्यस दिनका महत्त्वपूर्ण समाचार यसरी हेर्नुहोस्। तत्काल पढ्न समय छैन भने पछि पढ्न सङ्ग्रह गर्नुहोस् र फुर्सदमा पढ्नुहोस्। नेपाली र अङ्ग्रेजी दुवै भाषामा 50 भन्दा बढी देश तथा विदेशका अनलाइनका सम्पूर्ण समाचार यति सजिलै सायदै अन्यत्र पढ्न पाउनुहुनेछ। नेगेटिभ न्युजले वाक्क हुनुभएको छ भने गुड न्युज मात्रै पढ्ने सुविधा पनि छ हातमा एपमा। दायाँतर्फ छ हातमा स्पेसल र भिडियो सामग्रीहरू। छानी छानी कुनै अनलाइन पढ्न मन लाग्यो, यो अनौठो सुविधा पनि छ हातमा एपमा। अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।